Me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि अहिले चाहिँ हाम्रो ठ्याक्कै उही 2 बज्न लागिसकेको छ त यार, हेर्नु त देखाइदिएन, 2 बजेर ठ्याक्कै 40 मिनट गइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ होइन, अघि नै जे होस् खानासाना खाएर नुहाइधुवाइ गरेर चाहिँ फ्रेस भएर बसिरहेको थिएँ। तर अहिले चाहिँ म टक्क रेडी भएर चाहिँ निस्किन लागेको छु। अब ज्याकेट किन्नु मात्रै बाँकी छ कि ट्रान्जेक्सन देखाइदिने हो। तर होस् है, फेरि कपी आउँछ कि धेरै मार्केटमा झ्याउ आउँछ। हुन त फेरि अब मैले जस्तो त कसले पो गर्न सक्ने हो र, फेरि असम्भवै कुरा आयो त। तैपनि के देखाइदिने हो होस् तर अनि त्यही त। अनि अहिले 1 बजिसक्यो। अब आज पोखरामा घामै लागेन फेरि यार, कसम भने आज घामै लागेन कि पोखरामा, यस्तो रमाइलो मौसम भयो आज। पर्नु है त। ल हेर्नु त, पानी चाहिँ होइन, फेरि पानी पनि होइन घाम पनि होइन, यत्तिकै ठिक छ है, यत्तिकै ठिक छ। भगवान् प्लिज यत्तिकै ठिक छ, आज यत्तिकै बनाइदिनुहोस्, पानी पनि नपर्नुहोस् घाम पनि है, आजलाई चाहिँ यत्तिकै ठिक छ ल। अनि यता 1 बजेको छुट्टी भएको छ भाइ बहिनीहरूको। यहाँ यो देख्दाखेरि पहिला पहिला स्कुल पढेको याद आउने यार। हामी पनि कम कुर्थ्यौँ त, त्यो 2 प्लेट पढ्न पनि गाह्रो हुन्थ्यो यार। कतिखेर छुट्टी होला कतिखेर ब्रेक टाइम होला र भनेर बस्थ्यौँ। अनि त्यसपछि खाजा खाने छुट्टी हुने बित्तिकै साइडमै क्यान्टिन थियो, पुतुतु भागेर जान्थ्यौँ। सबभन्दा पहिला हामी नै पुग्थ्यौँ कि। पहिला फेरि होइन 25 रुपियाँ प्लेट चाउमिन अनि 5 रुपियाँको एउटा समोसा, 25 रुपियाँको त कतिवटा आयो, 5वटै आयो अनि होइन कि अब 25को ए 5वटै हो त। हो त्यसै थियो त नि यार। पहिला पहिला स्कुल पढ्दाको मेमोरीहरू पनि यति आउँछै आउन तपाईँहरूलाई याद यार। मलाई त कस्तो आउँछ कुनै बेलामा त झोलासोला बोकेर गइदिउँ कि क्या हो भन्ने जस्तो लाग्छ यार। तर कन्ट्रोल गर्छु आफूलाई र आफ्नो आँसुलाई। त्यही त दिनु चाहिँ यो भने झ्याउलाउने है घन्टी लगाएपछि कि छुट्टी भइरहेको हुन्छ बाहिर केटा हुन्छ, तर अब घन्टी लगाएपछि भित्र जानुपर्छ भन्ने हुन्छ। अनि त्यसपछि हुन्थ्यो पहिला पहिला भनौँ न। त्यही त। अनि त्यसपछि विनोद चाहिँ अब रेडी भएर माथि गइसक्यो अरे स्टोरमा, म चाहिँ भर्खर रेडी भएर निस्किन लागेको छु। अब निस्क्यौँ है ल त ल। पानी पर्छ कि क्या भन्छ आज यार, त्यही भनेर नपर्दै हुन्थ्यो, अघि नै प्रे त गरिसकेको यार। सुन्नुभयो नि है मैले भनेको, जे जस्तो भयो नि आज पानी नपर्दिनु घाम पनि नलाइदिनु, यत्तिकै होस् मौसम आज है। हस् हस् हुन्छ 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 हस्, धेरै टाढो जाँदैन, परे पनि बेलुका एकैचोटि है। ल ल त्यही त। हामी निस्किसक्यौँ यहाँ टक्क लगाएर। अनि अब कहाँ जाने हो विनोद साथी? पहिला एकछिन यसो कफी खाऊँ है, कफीको तलतल लागेको जस्तो लाग्यो पहिला सुरुमा त एकछिन कफी खान जान्छौँ, अनि त्यसपछि चाहिँ त्यो गरौँला। कस्तो राम्रो फुल यार, मन परेको फुल सुके पनि रसिलो होइन र? के हो? विनोदको हेलमेटमा चुप्पा गरिदिएको पछाडिबाट देखिरहेको छु, यस्तो टेन्सन भयो नि अब यार। हुन त राम्रै तरिकाले गरेको थिएँ मैले है, यस्तो गरेको थिएँ के भएन देखेर नि, राम्रै देखाएको थियो होला त होइन र? ल हामी चाहिँ अहिले कफी खान आएको छौँ त नि। अब आएको बेला यो खेल्न भने फेरि रिसाउने होला बोर्डै है।
बोर्ड होइन,
त्यही त हामी धेरै जसो फेरि यहीँ आइरहेको हुन्छौँ कि। अनि त्यसपछि पुल पनि छ, कफी पनि छ, त्यसपछि यता यो भ्यू पनि छ फेरि। अब तालमै जान्छु भने नि मिल्यो, तर जान चाहिँ हुन्न। ए भाइ, एउटा फुल त डिजर्भै गर्छ त यार है, के के हो तर गल्ला नि तालमा। ए भ्याकुता पो छ क्या, जरै निक्ल्यो यार। ल फुल हजुरहरूको लागि। ल चियर्स। ल हाम्रो कफी पनि आइसक्यो। मैले चाहिँ मिल्क खाएँ, विनोदले चाहिँ ब्ल्याक खाना प्रिफर गरेँ। हुन्न के नचल्न भनेको मान्छे नचल,
चस्मा चस्मा त मागिरहेको नि।
त्यहाँ नठान भने के भविष्य अन्धकार नबन्नु कोसिस नगर्ने झ्याल के हुँदैन कि भने ल्याउनु पर्छ।
चस्मा चस्मा
तेरो चस्मा यहाँ त त्यो
कहाँ यहीँ हात हालिरहेको त, कहाँ हाले हात? मैले यहाँ हात हाल्यो।
टिकटक बनाउनु पऱ्यो त नि। जाम भनेको निस्किन्न त भनेको अब। हँ?
कपाल त कस्तो सेक्सी भएको थियो यार, भुतालिदिउँ क्या। आमा, म लामो भइसकेको छु कपाल यार। ल त्यही त, अनि त्यसपछि निस्क्यौँ भनेको ऊ टिकटक बनाउनु थाल्यो क्या। अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि त्यसपछि टाइम भनेको त्यही 5 कति बजिसक्यो। अनि अस्तिबाट सोचिरहेको थियौँ विनोद र मैले चाहिँ जिम गर्नु पर्ला भनेर। अनि त्यसपछि पार्टनरसिप लिनु पर्थ्यो। त्यसपछि अहिले आएर दिदीले लेखिदिनु भयो। अनि त्यसपछि हामी जान लागेको छौँ जिम। विनोद गइसक्यो, म जान लागेको छु अब। अनि अब आजबाट चाहिँ वर्कआउट सुरु। आजबाट मसल ससल फुलाउने हो कि एप्स एप्स मिरिरिरिरि देखाउने हो कि के के गर्ने हो भन्दा आजबाट थाहा हुन्छ। अब आजबाट टक्क डाइट त्यस्तै, वर्कआउट त्यस्तै होइन, टाइममा सुत्ने, टाइममा उठ्ने, टाइममा हग्ने मुत्ने, सबै कुरा टाइममा गरेर चाहिँ आजबाट टक्क। ल अहिले चाहिँ म जिममा आएर पनि रेडी भइसकेँ, जुत्ता सुत्ता लगाएर। ओए के हो लेग त यार, लोकल कुखुरा जस्तो छ त। लोकल कुखुराको सानो हुन्छ तर बलियो हुन्छ नि त। अनि त्यही त आएर अब वेट त नापौँ है सुरुमा। कति छ त?
78.40।
78। म कति छ यार देखाइदिउँ? म चाहिँ ठ्याक्कै 70 छु कि म चाहिँ ठ्याक्कै। अब जुत्ता अलिअलि अब पोइन्टमा घटाएर अब त्यही 69.5 कति होला। अनि त्यही त अब आजबाट चाहिँ वर्कआउट सुरु। आजबाट अब मसल्स गेन, त्यसपछि उतिर चाहिँ अलिक फोकस गरेर। के भयो? के भयो? खसी mobile? Breathe, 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 breathe. किन? ओइ बा, यो त बन्दर स्टाइल हान्यो त मान्छेले त यार। त्यही त अब कहाँबाट सुरु गर्ने त? ट्रेडमिलबाट। ट्रेडमिलबाट सुरु गर्ने, हल्का दौडिने, हल्का दौडेर हल्का पसिना निकालेपछि चाहिँ, ल हल्का पसिना निकालेपछि चाहिँ त्यसपछि बल्ल के गर्नुभएको थियो नि त? त्यही भने कि कति हल्ला गर्नुभयो कि परमेश्वर, जिममा त शान्त भए पो मसल्सहरू राम्रोसँग गेन हुन्छ नि भने यसरी हल्ला गऱ्यो भने त हामी जिमहरूलाई त गाह्रो पर्छ त भन्ने होइन मान्छे। के हो? हँ? कस्तो झापड झापड कुरै छैन मान्छे। आजबाट त दामी वर्कआउट हो त, डेली हो त, बिहान र बेलुका भने होइन, 2 टाइम। अनि टक्क मिलाएर चाहिँ अब कस्तो थियो भने अब धेरै दुब्लो भयो भन्ने कमेन्टहरू पनि देखिरहेको थिएँ मैले। अनि त्यसपछि यसो अब छातीमै लगाएर चाहिँ आजबाट चाहिँ टक्क यस्तो यस्तो त हुने क्या मान्छे, यस्तो यस्तो त बिस्तारै पहिला सुरुमा चाहिँ बिस्तारै मोमेन्टम बढाउँदै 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 गएर चाहिँ भर्खरै 20 पुसअप गरेर बसेको, पसिना हेर्नु न, 10 पुसअप है त फेरि। पसिना यता अर्को फेरि दौड्या दौड्या विनोद। आज सो गरे जस्तो बेला फेरि गरिब। आज चाहिँ फुल बडी वर्कआउट के। आज न मसल्सको, न आज न बाइसेप्स, न लेग, न केही पनि होइन। आज सबै बडीको। अनि भोलिबाट चाहिँ बल्ल एउटा रुटिन बनाएर चाहिँ day by day, day by day, day by day गर्दै चाहिँ घरमा ल्याइदिएँ भने। भर्खरै रनिङ गर्न सकेको त्यसले। कति किलोमिटर भागिस्? 2 किलोमिटर रनिङ गरेर त्यसले। म चाहिँ 10 मिनट जति भागेँ। अनि त्यसपछि त्यही हो, पसिना आइसकेँ। अब फेरि चेस्टको गर्न आँटेको छु मैले। चेस्टलाई अनि बाइसेप्सलाई पनि भयो, अनि चेस्टलाई पनि भयो।
भयो विनोद। धेरै पसिना होइन त, खलखल्ती भयो। म चाहिँ अलिकति एक्स्ट्रा गरेँ, विनोद चाहिँ अलिकति आधी घन्टा अगाडि नै गयो। अब फ्रेस हुन्छु भनेर अनि म चाहिँ बल्ल निस्किँदैछु। अब एकै दिनमा गरेर एकैचोटिमा यत्रो फुल्लिनु भन्ने कुरा हुँदैन क्या अरे। अब दिनदिनै बरु बिस्तारै, बरु बिहान बेलुका गर्ने, अलिअलि गर्ने, बरु बिस्तारै डेली गऱ्यो भने चाहिँ हो क्या अरे। तर अहिले फुल्ले जस्तो भयो मलाई त यार। हुन त जसलाई पनि त्यही हो, अब जिम गएर मजाले उचालिन्छ गरिन्छ, त्यो बेला पम्प हुन्छ नि त मसल्सहरू, अनि त्यसपछि फुल्ले जस्तो लाग्छ आफूलाई। तर जे पनि त्यही हो, फुल्ले जस्तो। त्यही अब म फ्रेस हुन्छु, सावर लिन्छु सर र यार चिसो पानीमा ढेकिदिनु पऱ्यो। यो पसिना बगायो भने स्किन पनि क्लिन हुन्छ भनेको हो है। स्किन के अरे क्लिन नहुनेलाई, अब मेरो त क्लिन नै छ त, अलिअलि पिम्पल आउँछ कहिलेकाहीँ, त्यही हो। त्यो पिम्पल पनि अहिले त मैले राम्रैसँग डिस्कस गरेर अब नआइजे भनिदिइसकेँ, अब त्यो पिम्पल पनि आउँदैन होला। आनन्द छ मलाई त, ढुक्क छ अहिले त। पसिना बगायो भने स्वास्थ्यको लागि पनि त राम्रो हो नि त। भएको थियो कि भएन अलि, कि एकचोटि फेरि हानिदिउँ? हो सब है। त्यही त नुहाएर फ्रेस भयो क्या अरे, आहा कस्तो हल्का फिल भएको यार। अनि त्यसपछि यो पिनट बटरको लक्सु हो कि अब लेक्सु हो कि लच्छु हो कि लुच्छु हो कि अब के के हो, अब यो खान लागेको छु। यो दामी नै हुँदो रहेछ यार, कस्तो मिठो लाग्यो मलाई त यार। हेर्नु न, यो चाहिँ हाम्रो के टप बिस्कुट जस्तो हुन्छ बाहिरबाट हेर्दा चाहिँ, भित्र चाहिँ पिनट बटरको यो के हो हालेको हो कि, हेर्नु होइन, खाए ल है। सुन सहेली सहेली कस्तो दामी। यो टेस्टहरू कस्तो मुखमा भिजेको भने त्यही त। अनि म त फ्रेस भयो क्या अरे, अब एकछिन एडिटमा बस्छु, होइन एडिटमा बस्दिनँ, पहिला एउटा छ एउटा खान्छु, अनि एडिटमा बस्छु। त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यति एन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe. अनि साँच्ची हाम्रो बेबो अफिसियलको सुजहरू अब लगभग लगभग ल्याइसकेको छ, त्यही भएर चाहिँ अब यो अफर चाहिँ मिस नगर्नु होला। मैले हिजो अस्ति भिडियो पनि हालेको थिएँ, अनि हेर्नु पाएको छैन भने चाहिँ गएर हेर्नु। सबै सुज चाहिँ अहिले अफरमा छ, 5500मा चाहिँ छानी छानी रोजी रोजी जुन लगे पनि सुज छ क्या अरे। अनि 3000को सुज पनि छ हाम्रो लो कपीमा। तपाईँहरू हेरेर मन परेमा अर्डर गर्न सक्नुहुन्छ। त्यही हो। Thank you so much for watching this video. Video अन्तिमसम्म हेर्दै हुनुहुन्छ र हेरिरहनु भएको छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु। जे लेख्दै पनि हुन्छ, जे लेख्दै पनि हुन्छ, जे लेख्दै पनि हुन्छ। के लेख्नुहुन्छ त? म सजेस्ट गरौँ त, जे लेख्दै हुन्छ ल, सजेस्ट लेखिदिने हुन्छ ल। त्यही त आजको लागि भिडियो पनि यति हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। हस्त, जय नेपाल।